नमस्कार, बुद्ध दर्शन न्यूजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्यूजको सुरुमा हेडलाइन्स। फोटोसहितको नामावली दर्ता कार्य देशैभर जारी। नवलपरासीमा पनि दर्ता गर्ने कार्य उत्साहजनक रूपमा हुँदै जिल्लामा साउन 25 गतेसम्म 36,548 जनाको नामावली दर्ता गरे। वन क्षेत्रको संरक्षण र प्रवर्धनका लागि नवलपरासीमा नेपाली सेनाले काम थाल्यो। जिल्लाको कुकुरमारा क्षेत्रमा वृक्षारोपण कार्य सुरु। चितवन जिल्लामा स्वाइन फ्लूको संक्रमण बढ्यो। साउन 20 गतेसम्ममा 30 जना संक्रमित भेटिए। नारायणगढ मुगलिन सड़क जोखिमयुक्त बन्यो। विकल्पमा हवाई यात्रा गर्नेहरूको संख्या बढ्यो। र फिफा वरीयतामा नेपाल एक स्थान माथि, जर्मनीलाई पछि पार्दै ब्राजिल पहिलो। अब समाचार विस्तारमा। गत साउन 16 गतेबाट नवलपरासी जिल्लाको नगरपालिका र गाउँपालिकाहरूमा सञ्चालन भइरहेको फोटोसहितको नामावली दर्ता गर्न दिन प्रतिदिन दर्ता गर्नेहरूको संख्या बढ्दो छ। नामावलीमा नाम छुटेकाहरूको लागि र नामावलीमा भएका कमी कमजोरी सच्याउनका लागि उक्त सेवा सञ्चालन गरिएको हो। साउन 1 गतेबाट साउन 15 गतेसम्म जिल्लाको सदरमुकाम परासी स्थित जिल्ला निर्वाचन कार्यालय र नवलपुर स्थित जिल्ला प्रशासन कार्यालय काउसोतीमा सञ्चालन गरिएको थियो। यस्तै थप समयको लागि समयको माग भएका कारण साउन 16 गतेबाट जिल्लाको प्रत्येक नगरपालिका र गाउँपालिकाको निर्वाचन कार्यालयमा दर्ता कार्य भइरहेको छ। साउनको 1 गतेदेखि सुरु भएको फोटोसहितको मतदाता नामावली दर्ता कार्यमा साउन 25 गतेसम्ममा 36,548 जनाको नामावली दर्ता गराएको जिल्ला निर्वाचन कार्यालय नवलपरासीले जानकारी दिएको छ। जसमध्ये 19,229 जना महिला र 17,319 जना पुरुष रहेका छन्। नवलपरासी जिल्लाको काउसोतीमा निजी क्षेत्रबाट सञ्चालित सामर्थ्य एफएम पाँचौं वर्ष सफलताका साथ पूरा गरी साउन 26 गतेदेखि छैटौं वर्षमा प्रवेश गरेको छ। रेडियोले आफ्नो स्थापना दिवसको अवसरमा बिहिबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। रक्तदान कार्यक्रममा 108 जनाले रक्तदान गरेका छन्। सामर्थ्य एफएमको हरेक वार्षिक उत्सवमा नयाँ तथा सामाजिक कार्य गर्ने लक्ष्यका साथ रक्तदान जीवनदान भन्ने उद्देश्यका साथ नेपाल रक्त संचार भरतपुरको प्राविधिक सहयोग नेपाल रेडक्रस सोसाइटी काउसोती उपशाखाको समन्वयमा रक्तदान कार्यक्रम गरिएको हो। रेडियो सामर्थ्यका अध्यक्ष भरत पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी उपशाखा काउसोतीका पूर्व सभापति Yogprasad Sharma Rijal, Nepal Red Cross Society उपशाखा काउसोतीका सचिव तीर्थ कण्डेल, साहित्यकार वेदप्रसाद ढकाल, देवचुली नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष दिनेश भूषाल, काउसोती नगरपालिकाका इन्जिनियर पवन रूपाखेती लगायत विभिन्न संघ संस्थाका प्रतिनिधि, व्यवसायी र स्थानीयहरूको सहभागिता रहेको थियो। आजभोलि मासु व्यवसाय निकै फस्टाएको छ। त्यसमध्ये पनि बंगुरको मासु बजारमा निकै खपत हुने गरेको मासु व्यवसायीहरू बताउँछन्। बंगुरको मासुको खपत बढेसँगै बंगुर पालन गर्नेहरूको पनि व्यवसाय निकै फस्टाएको छ। परम्परागत रूपमा बंगुर पालन गर्नेहरू पनि यस व्यवसायतर्फ आकर्षित हुने गरेका छन्। विशेष गरी जनजाति समुदायले गर्ने यस्तो व्यवसाय आजभोलि भने अन्य समुदायका मानिसहरूले पनि गर्न थालेका छन्। प्रस्तुत छ बंगुर पालन व्यवसायको सम्भावना र चुनौतीका सन्दर्भमा तयार पारिएको एक रिपोर्ट।
आज भोलिका प्राय मानिसहरू आफ्नै देशमा विभिन्न व्यवसाय गरी परिवारहरूसँगै बसी जीविकोपार्जन गरेको देख्न सकिन्छ। मानिसहरूलाई पैसा कमाउनका लागि कुनै समस्या नरहने आफूले आफ्नो बुद्धि लगाएर आफ्नो स्थानीय स्थानमा बसी विभिन्न कृषि लगायत विभिन्न पशुपालन गरी व्यवसायहरू सञ्चालन गर्न सकिन्छ भनी उदाहरणीय बनेर देखाउनु भएको छ काउसोती नगरपालिका वडा नम्बर 5 बस्ने लालबहादुर पुलामी मगर। उहाँले आफ्नै घरमा बङ्गुर पालन गरी व्यवसाय सञ्चालन गरिरहेको छ। विगत 7 वर्ष अगाडिदेखि बङ्गुर पालन सुरु गरेको बताउनुहुन्छ लालबहादुर पुलामी मगर।
उहाँले सुरुमा गाउँका चलन चल्ती अनुरूप सबैले प्रत्येकको घरमा एक एकवटा बङ्गुर पालन गर्ने चलन भएकोले सुरुमा त एउटा बङ्गुर मात्र माउ पालेर बङ्गुर पालन सुरु गरेको बताउनु हुँदै पछि एउटा मात्र बङ्गुर पालेर नहुने भन्दै बङ्गुर पाल्ने हो भने व्यवसाय गर्ने तरिकाले गर्ने हेतुले आफ्नो बङ्गुर पालन सुरु गरेको उहाँले बताउनुहुन्छ।
मैले यो बङ्गुर चाहिँ नि व्यवसाय खास गरी यो लक्ष्मीनगरमा घरको एउटा पाल्ने चाहिँ नि प्रचलन थियो र त्यसलाई चाहिँ नि अलिकति व्यावसायिक रूपमा पाल्नुपर्छ कि भन्ने हेतुले मैले चाहिँ नि लगभग लगभग 6-7 वर्ष अगाडिदेखि चाहिँ नि मैले चाहिँ नि व्यावसायिक रूपमा चाहिँ नि यो बङ्गुर पालन चाहिँ नि सुरुवात गरेको हो। र मैले खास चाहिँ नि एउटादेखि चाहिँ नि सुरुवात गरेको हो। गर्दा गर्दा अहिले चाहिँ नि यसको व्यवस्थापन गर्नको लागि चाहिँ नि धेरै पाल्दाखेरि नसकिँदो रहेछ र आफूले सक्ने हिसाबले चाहिँ नि आफूले चाहिँ नि त्यसले गर्दाखेरि मैले चाहिँ नि 10वटासम्म चाहिँ मैले चाहिँ नि आफ्नो पाल्न यसको चाहिँ व्यवस्थापन गर्न सक्ने हिसाबले त्यति मात्रै पालेको छु। र
यो सँगै उहाँले बङ्गुरका बच्चाहरू बेच्ने व्यवसाय पनि सुरु गरेको छ। धेरै बङ्गुर पाल्दा पनि निकै समस्या हुने हुनाले लालबहादुरले आफूले 10वटासम्म बङ्गुरको माउ पालेर बङ्गुरका बच्चाहरू बेच्ने गरेको समेत जानकारी दिनुभयो। उहाँले बङ्गुर पालन दुई किसिमका बङ्गुर पालन गरेको, ल्याट्रेस र पाखरी बाँस प्रजातिका बङ्गुर पालेको, बङ्गुरको माउले 115 दिनमा बच्चा जन्माउने र करिब एक महिनाको अन्तरमा बङ्गुरको बच्चा बिक्रीका लागि तयार हुने गर्दछ।
भन्नुपर्दाखेरि खास यसले चाहिँ नि 115 दिनमा खास चाहिँ नि यसको चाहिँ नि बङ्गुर ब्याउँछ र यसको 115 दिनमा र यसमा चाहिँ नि लगभग लगभग बच्चा बेच्नको लागि चाहिँ नि एक महिनामा तयार हुन्छ। एक महिनामा तयार भइसकेपछि अब ग्राहकहरूले चाहिँ नि यहाँ चाहिँ अर्डर गर्छन् र
आफूले बङ्गुर पालेदेखि बङ्गुरको बच्चा बेची निकै राम्रो आम्दानी भएको र यसबाट आफू सन्तुष्टि रहेको बताउनुभयो। बङ्गुरको बच्चाको विभिन्न ठाउँहरूबाट उच्च माग रहेको छ र आफूले उक्त माग अनुसार बङ्गुरको बच्चा पुर्याउन नसकेको जानकारी दिनुभयो। बङ्गुरको बच्चाहरू नवलपरासी जिल्ला लगायत काठमाडौँ, नारायणगढ, बुटोल, खैरेनीसम्मका ग्राहकहरूले लैजाने गरेको जानकारी दिनुभयो। बङ्गुरको आहारको लागि उहाँले निशुल्क व्यवस्था गरेको र आम्दानीको रूपमा हेर्ने हो भने आफूले वर्षमा 150वटासम्म बङ्गुरको बच्चा बेच्ने गरेको छ भने प्रति गोटा बङ्गुरको बच्चा 4000 रुपियाँसम्म बेचबिखन गर्ने गरेको बताउनुभयो। वार्षिक उहाँले बङ्गुरको बच्चा बेचेर 5 लाखसम्म आर्थिक आम्दानी गर्ने गरेको छ। बङ्गुरलाई रोगबाट बचाउनका लागि भ्याक्सिन लगाउने गरेको बताउनुहुन्छ। घरमै बसी गरेको व्यवसायबाट सन्तुष्टि भएकोले विदेशमा जानुभन्दा आफ्नो घरमै बसी सानोतिनो भए पनि व्यवसाय गरेर राम्रो हुने विदेश जाने युवाहरूलाई सुझाव दिनुहुन्छ उहाँले।
बच्चाको चाहिँ नि माग धेरै छ। मैले बच्चा पुर्याएर पनि सकेको छैन। एउटा बच्चाको मूल्य चाहिँ 4000सम्म चाहिँ मैले बेचेको छु र लगभग लगभग चाहिँ मैले वार्षिक लगभग लगभग चाहिँ नि 4-4.5 लाखसम्म चाहिँ मैले आम्दानी गरेको छु र कम्तीमा पनि लगभग लगभग 5 लाख, कहिले कहिले त अब बच्चा राम्रोसँग हुर्कायो भने मैले 5 लाख पनि लिने गरेको छु। र खर्च चाहिँ मेरो धेरै कम छ, किनभने अब मैले दानाहरू चाहिँ नि अरूले फालेको चाहिँ नि अब निःशुल्क ल्याउँछु, अरूको घर घरबाट चाहिँ बट्याएर। र चाहिँ नि अब एउटा दुईवटा चाउमिन छ काउसेतीमा, त्यसले फालेको दुईवटा चाहिँ नि कम्पनीले फालेको भनौँ न वेस्टेजहरू चाहिँ नि एकदम सस्तो मूल्यमा चाहिँ मैले ल्याएर लगभग लगभग एउटा बङ्गुरको चाहिँ नि हिसाबै गर्दाखेरि मैले हिसाब गर्दाखेरि एउटा बङ्गुरको चाहिँ नि महिनामा चाहिँ नि लगभग 200-300 देखि मेरो चाहिँ खर्च भएको।
शिक्षित मानिसहरू विदेश जानुभन्दा स्वदेशमै कुनै व्यवसाय सञ्चालन गरौँ, आफ्नो परिवारको साथ खुसी जीवनयापन गरौँ। त्यसैले विदेशमा गएर अरूको देशको मरुभूमिमा अल्पत्र भएर बस्नुभन्दा आफ्नै देशमा सानोतिनो भए पनि व्यवसाय गरी आफ्नो परिवारसँग बसी सफल जीवनयापन गरौँ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
नवलपरासीका हज यात्रुहरूले आफूहरू समग्र देशको स्थायित्व र शान्तिका लागि प्रार्थना गर्ने बताएका छन्। जिल्लाबाट हज यात्रामा जान लागेका यात्रुहरूलाई बिहिबार परासीमा आयोजना गरिएको विदाई कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। जामिया फैजानले अहले बैत परासी मदरसाको आयोजनामा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाको प्रमुख आतिथ्यता तथा मदरसाका प्रिन्सिपल सैयद गुलाम हुसेनको अध्यक्षता रहेको थियो। हज यात्रामा जान लागेका यात्रुहरूलाई प्रमुख जिल्ला अधिकारी राणाले फूलमालाले विदाई गर्नुभएको थियो। कार्यक्रममा सुखद र सफल यात्राको शुभकामना दिँदै प्रमुख जिल्ला अधिकारी राणाले पनि सम्पूर्ण हज यात्रुहरूले समग्र नेपालको अमन चयनका लागि प्रार्थना गर्नु नै सबैभन्दा ठूलो कर्म हुने बताउनुभयो। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले नेपालमा हिन्दू मुस्लिम सहित अन्य धर्मावलम्बीहरू भाइचाराको सम्बन्धले बसोबास गरेको भन्दै धार्मिक सहिष्णुतालाई कायम राखी अझै बलियो बनाउनु पर्नेमा जोड़ दिएका थिए। यो वर्ष जिल्लाबाट 32 जना हज यात्रीहरू हजका लागि साउदीको मक्का मदिना जाँदैछन्, जुन यस जिल्लाबाट जानेको संख्या अनुसार यो वर्ष सबैभन्दा बढी रहेको बताइएको छ। वन क्षेत्रको संरक्षण र प्रवर्धनका लागि नवलपरासीमा नेपाली सेनाले काम थालेको छ। जिल्लाको कुकुरमारामा श्री नम्बर 2 वन तथा पर्यावरण सुरक्षा गण स्थापना गरी वन क्षेत्रको संरक्षण र प्रवर्धनको काम नेपाली सेनाले थालेको हो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले यस क्षेत्रमा वन तस्करी नियन्त्रण, वनको संरक्षण र प्रवर्धनमा सघाउ पुर्याउन नेपाली सेनाले विशेष जिम्मेवारी लिएको छ। जस अन्तर्गत सो गणले अहिले कुकुरमारा क्षेत्रमा वृक्षारोपणका साथै वनको संरक्षण र प्रवर्धनको काम शुरू गरिएको छ। सो गणले विशेष गरी यस क्षेत्रमा समग्रतामा वन क्षेत्रको चोरी तस्करी नियन्त्रण गर्न वन बचाउ सम्बन्धी विभिन्न काम गरिरहेको छ। ज्यादै जटिल अवस्थामा रहेको यस क्षेत्रको वनलाई संरक्षण र प्रवर्धन गर्ने जिम्मेवारी समुदायलाई मात्र प्रयोग गरेर वनको प्रवर्धन गर्न नसकिने अवस्था छ। तसर्थ यो कामको विशेष जिम्मेवारी वन तथा पर्यावरण सुरक्षा गणलाई दिएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष वीरेन्द्र यादवले जानकारी दिनुभयो। यस क्षेत्रको वनको अवस्थालाई गणको सहयोगमा पुरानै अवस्थामा फर्काएर पुनः समुदायलाई हस्तान्तरण गर्ने योजना रहेको समितिका सदस्य विदुर भारतीले बताउनुभयो। समग्रतामा चौतर्फी रूपमा वन क्षेत्रको संरक्षण र प्रवर्धनबाट तराईका जमिनलाई उत्पादनशील बनाउन चुरे पहाड़लाई संरक्षण हुनेमा यस क्षेत्रका जनता आशावादी बनेका छन्। बुद्धदर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। फोटोसहितको नामावली दर्ता कार्य देशैभर जारी। नवलपरासीमा पनि दर्ता गर्ने कार्य उत्साहजनक रूपमा हुँदै जिल्लामा साउन 25 गतेसम्म 36,548 जनाको नामावली दर्ता गरे। वन क्षेत्रको संरक्षण र प्रवर्धनका लागि नवलपरासीमा नेपाली सेनाले काम थाल्यो। जिल्लाको कुकुरमारा क्षेत्रमा वृक्षारोपण कार्य सुरु। चितवन जिल्लामा स्वाइन फ्लूको संक्रमण बढ्यो। साउन 20 गतेसम्ममा 30 जना संक्रमित भेटिए। नारायणगढ मुगलिन सड़क जोखिमयुक्त बन्यो। विकल्पमा हवाई यात्रा गर्नेहरूको संख्या बढ्यो। र फिफा वरीयतामा नेपाल एक स्थान माथि, जर्मनीलाई पछि पार्दै ब्राजिल पहिलो। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ, एकमात्र
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। चितवन जिल्लामा स्वाइन फ्लूको संक्रमण ह्वात्तै बढेको छ। स्क्रब टाइफसको संक्रमण तीव्र रूपमा बढिरहेका बेला स्वाइन फ्लू पनि तीव्र रूपमा बढेपछि स्थानीय चितवनवासी त्रसित भएका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका अनुसार 186 जनामा गरिएको परीक्षणमा 141 जनामा स्वाइन फ्लूको संक्रमण भएको पुष्टि भएको छ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको गत जेठ असार र साउन 20 गतेसम्म परीक्षणका क्रममा चितवनमा सबैभन्दा बढी स्वाइन फ्लूको संक्रमण भएका बिरामी भेटिएका हुन्। जेठ महिनामा 35 जनामा गरिएको परीक्षणमा 12 जना, असार महिनामा 118मा गरिएको परीक्षणमा 99 जनामा र साउन 20 गतेसम्म 33 जनामा गरिएको परीक्षणमा 30 जनामा स्वाइन फ्लूको संक्रमण भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका भेक्टर कन्ट्रोल निरीक्षक राम केसीले जानकारी दिए। भरतपुर अस्पतालमा आएका बिरामीहरूको रगत नमुनालाई काठमाडौँ लगेर परीक्षण गरिएको हो। भरतपुर अस्पतालमै चितवन बाहेकका जिल्ला तनहुँ, लमजुङ, गोर्खा, नवलपरासी, धादिङबाट आएका 36 जना बिरामीमा गरिएको परीक्षणमा थप 31 जनामा स्वाइन फ्लू भेटिएको केसीले जानकारी दिए। भरतपुर अस्पतालमा र्यापिड टेस्ट गरे पनि PCR परीक्षणका लागि भने काठमाडौँ नै पठाउनु पर्ने बाध्यता छ। स्वाइन फ्लूको परीक्षण अस्पतालमा निशुल्क रूपमा हुँदै आएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख विजय झाले यो रोग सुँगुरबाट मानिसमा सरेको नभई मानिसबाट मानिसमा सरेको हुनाले मौसमी रुगाखोकी भन्नुपर्ने बताए।
बुटोलको गौतम बुद्ध विमानस्थलबाट काठमाडौँ आवत जावत गर्ने हवाई यात्रुको चाप आजभोलि निकै बढेको छ। नारायणगढ मुगलिन सड़क खण्डको यात्रा जोखिम र गन्तव्यसम्म पुग्न घण्टौं लाग्ने भएकाले अहिले हवाई उडान राम्रो विकल्प बन्न थालेको हो। हवाई यात्रु बढ्न थालेपछि विमान सेवा कम्पनीमा यात्रुको चाप बढिरहेको छ। केही समय अघिसम्म भैरवा काठमाडौँ दैनिक 6वटा उडान हुने गरेकामा अहिले दैनिक 12वटासम्म उडान हुन थालेका छन्। सड़क मार्गको कारणले गर्दा अहिले हवाई यात्रु बढेका छन्। पहिले बुद्ध एयरको 3वटा उडान हुने गरेकामा अहिले दैनिक 6वटासम्म उडान भर्ने गरेको बुद्ध एयर भैरवाका वरिष्ठ प्रबन्धक तथा स्टेशनका प्रमुख दर्शन घिमिरेले भन्नुभयो। नारायणगढ मुगलिन सड़क खण्डमा रातको समयमा यातायात सञ्चालनमा रोक लगाएपछि हवाई यात्रुको संख्या अझै बढेको सिमरिक एयर भैरवाका प्रमुख मुकेश झाले बताउनुभयो। सरकारले कृषि योग्य जमिनमा प्लटिङ र कित्ताकाट गरी घडेरीका रूपमा बिक्री गर्न रोक लगाएको छ। भूमि सुधार मन्त्रालयले भूमि सुधार ऐन 2021 बमोजिम कृषि योग्य जमिन प्लटिङ गरेर घडेरीको रूपमा बिक्री वितरण वा कित्ताकाट गर्न नपाइने निर्णय गरेको छ। अब यस्ता जग्गा पास नगर्न मन्त्रालयले मालपोत कार्यालयहरूलाई निर्देशन दिएको छ। कृषियोग्य जमिन सबै घरेडीका रूपमा परिणत हुन सक्ने डरलाग्दो अवस्थालाई मध्यनजर गरेर यस्तो निर्णय गरिएको भूमि सुधार मन्त्री गोपाल दहितले जानकारी दिए। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दहितले यो निर्देशन सबै भूमि सुधार अन्तर्गतका कार्यालयहरूलाई दिइसकेको बताएका हुन्। अब सरकारबाट अनुमति लिएर वा नली कृषियोग्य जमिनलाई घडेरीका रूपमा कित्ताकाट गर्न र बिक्री वितरण गर्न नपाइने भएको छ। यो नियम संगोलका अंशियार बीच अंशबण्डा हुँदा र अदालतबाट प्राप्त आदेशहरूमा भने लागू हुने छैन। अब कुनै पनि किसिमका जग्गा जग्गा धनीले वर्षमा एक पटक भन्दा बढी कित्ताकाट गर्न पनि नपाउने मन्त्री दहितले जानकारी दिए। सरकारबाट जग्गा प्लटिङको अनुमति लिएर 50% वा सोभन्दा बढी क्षेत्रफलको जग्गा बिक्री गरिसकेको भए वा सरकारबाट स्वीकृत खुला क्षेत्र, बाटो, सरकारी जग्गा छुट्याएर त्यो सरकारको नाममा कायम गरिसकेको भए त्यो घडेरी बेच्न यो निर्णयले बाधा नपर्ने दहितले बताएका छन्। अनुमति नलिई जग्गा प्लटिङ गरिएको छ भने अब ती घडेरी पनि पास हुने नहुने जनाएको छ। 23औं विश्व आदिवासी दिवसको अवसरमा पाल्पाका जनप्रतिनिधि सम्मानित भएका छन्। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद पाल्पाले बुधबार तानसेनमा वृहत कार्यक्रमको आयोजना गरी नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षमा निर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान गरेको हो। पञ्चे बाजा सहितको झाँकी र्यालीले तानसेन बजारको परिक्रमा गरेपछि तानसेन नगरपालिकाका हलमा सम्मान कार्यक्रम सम्पन्न भएको थियो। अब जनताको विचार। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक हप्ताभित्र प्रदेशसभा र प्रतिनिधि सभा चुनावको मिति घोषणा गरी एक दिनमै प्रदेशसभा र प्रतिनिधि सभा चुनावको तय गर्ने बताउनु भएको छ। यसैबीच हामीले प्रदेशसभा र प्रतिनिधि सभा चुनाव एकै दिनमा गर्न सम्भव होला त भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौं। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
लक्ष्मीप्रसाद भूषाल, काउसती नगरपालिका 6, विष्णुनगर है। जस्तै तपाईँले सोध्नुभयो यो प्रचण्डले चाहिँ नि एक हप्ताभित्र प्रतिनिधि सभाको र प्रदेशको चाहिँ नि प्रदेशको भएको चाहिँ नि एक हप्ताभित्र प्रतिनिधि सभाको यो हुनको लागि उनले चाहिँ नि उनीसँग बहुमत भएको भए त सम्भव थियो है। एमालेको यिनीहरूको बहुमत भए के अरे माओवादी केन्द्रको सम्भव थियो। उनी पनि अहिले केन्द्रमा उसमा छैन, सत्तामा छैन, प्रतिपक्ष पार्टीमा छन् या चाहिँ नि समर्थन दिनेवाला उसमा छन्। उनले चाहिँ नि जो प्रधानमन्त्री छन् उनलाई समर्थन दिएका छन् र उनले सोचेका छन् कि प्रधानमन्त्रीले मैले जे भने त्यही मान्छु भनेर मैले घुमाउन सक्छु भनेर। प्रधानमन्त्री पनि त एउटा देशको चाहिँ हिसाबले हुन सक्छ सक्दैन, आर्थिक स्थिति के छ, अनि त्यहाँबाट चुनाव गराउनुको लागि समस्या कति छन्, बाहिर विदेशबाट के भएको भइरहेछ, प्रतिपक्षले के भनिरहेछ, त्यो पनि त बुझ्नु पर्यो।
आफूले 28 बिघाबाट यो हिजो जुन पत्रकार सम्मेलन गरेर प्रचण्डले दुईवटै चुनाव तुरुन्तै घोषणा गर्ने, एक हप्ताभित्रै घोषणा गर्ने, दुईटा चुनाव एकैचोटि गर्ने, प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव एकैचोटि गर्ने भनेर जुन घोषणा गरेका छन्, सरसर्ती हेर्दा यो राम्रो पनि हो, राज्यलाई आर्थिक भार पनि कम पर्छ र मतदाताहरूलाई पनि 2 दिनसम्म लाइन बस्नु पर्दैन, एकै दिन लाइन बसेर भोट हालेपछि दुईटा काम हुन्छ, खालि दुईटा मतपत्रमा छाप लाउने मात्रै हो, दुईचोटि लाइनमा बस्दै पुग्यो। यो हिसाबले यो प्रस्ताव धेरै राम्रो छ जनताको लागि पनि र राज्यको लागि पनि, राज्य कोषको लागि पनि। र मलाई यो सक्सेस हुन्छ जस्तो पनि लाग्छ, किनभने अरूले आँट्यो भने त के हो के हो, तर हिजो आज प्रचण्डले आँट्यो भने चाहिँ पक्का पुग्छ भन्ने कुरा भरतपुर निर्वाचन केसले पनि बताएको छ। उसले जसरी पनि जिताउन चाहेको थियो जिताएरै छोड्यो र प्रचण्डले बोलेको कुरा हिजो आज पुग्दै पनि गएको छ। पहिला पहिला चाहिँ प्रचण्डलाई बोलेर नपुर्याउने नेताको रूपमा चिनिन्थ्यो भने हिजो आज आँटेकै पुर्याउने नेताको रूपमा पनि, आँटिलो नेताको रूपमा पनि पाउँदै आएका छौँ। हुनसक्छ, पुग्न सक्छ, कहीँबाट विश्वस्त भएर, सरकारबाट विश्वस्त भएर, प्रतिपक्षबाट विश्वस्त भएर र अलि बाह्य स्रोतबाट विश्वस्त भएर नै बोलेका हुन् जस्तो लाग्छ। उनको बोलीमा दम छ जस्तो लाग्छ।
नाम जगत काजी गुरुङ, म गुरुङ राष्ट्रिय परिषद जिल्ला प्रचार सचिव। अहिलेको पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले प्रदेशको र सङ्घको चुनाव सँगै हुनुपर्छ, सँगै गर्छु भन्ने कुरामा म त्यसरी हुनसक्छ भन्ने मलाई लाग्दैन। किनभने नेपाली जनता अशिक्षित छ, सचेत छैन। त्यो मतपत्र, त्यो मत चिन्ह कहाँबाट कसरी हाल्ने भन्ने बारेमा त्यति जानकारी छैन। किनभने हामीले विगतको 60 साल 64 सालको चुनाव, संविधानको सभाको चुनाव देख्यौँ, 72 सालको संविधान सभाको चुनावमा हेर्दाखेरि त्यो एउटा चुनाव मतपत्र पनि सही ढङ्गले चाहिँ हाल्न नसकेर म्याक्सिमम् मतपत्रहरू बदर गएको देखियो। त्यसले गर्दाखेरि यो एकैचोटि एक एक पटकमा चाहिँ सङ्घ र प्रदेशको चुनाव गर्नुभन्दा पनि अलग अलग गर्नुपर्छ। यसको 6 महिना अथवा 4 महिना चाहिँ को ग्याप राखेर गर्नुपर्छ। बरु त्यो खर्च बढी हुन्छ भन्ने कुरामा नेपालमा भएको भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ। भ्रष्टाचारी बदमासी जो पनि चाहिँ एउटा जातीय विभेदहरू अन्त्य गर्नुपर्छ र यो भ्रष्टाचारलाई अन्त्य गरेर त्यो भ्रष्टाचारबाट भएको पैसाहरूलाई जम्मा गरेर त्यो भ्रष्टाचारबाट पैसा भएको मान्छेहरूलाई कारागारमा थुनेर उनीहरूको सम्पत्तिलाई नेपालको राज्य गरेर राज्यमा चाहिँ उ गरेर राज्यमा समावेश गरेर त्यही पैसा ल्याएर चुनाव गऱ्यो भने राम्रोसँग हुन्छ। धन्यवाद।
अहिले देशको स्थिति यस्तो दयनीय स्थितिमा छ, सङ्क्रमणकालीन स्थिति छ, राज्यले धेरैका मुद्दाहरू अझै नसमेटेको अवस्थामा, जनताहरू अझै दुःखी भइरहेको अवस्थामा एकैचोटि त्यसरी चुनाव गराउन अलिकति राज्य सक्षम हुँदैन कि, त्यसको लागि अलिकति तयारी गर्नुपर्ने हो कि, बरु त्यसलाई विधान संविधानहरूलाई परिमार्जन गरेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई चाहिँ नि त्यसरी अगाडि बढाउँदा राम्रो हुन्छ। तर जनताको जनमत नबुझिकन अब एउटा चाहिँ उसको चाहिँ नि एउटा चाहिँ मात्रै एकपक्षीय ढङ्गले हामी चाहिँ त्यसरी बुझेर अगाडि लाग्यो भने भोलि देशलाई दुर्घटना हुनसक्छ। संयम र एकदम चाहिँ नि मानव अधिकारलाई ख्याल गर्दै संविधानमा लेखिएका कुरालाई गर्नलाई हामी चाहिँ चुनाव गर्न जरुरी छ। तर त्यो चुनाव हुन जरुरी हुँदाहुँदै पनि यति साह्रो आत्तिएर भन्दा पनि पूर्व तयारी गरेर गर्दा राम्रो हुन्छ भन्ने मेरो विचार लाग्छ।
अब अन्तर्राष्ट्रिय न्युज। उत्तर कोरियाले प्रशान्त महासागरको अमेरिकी टापु गुआममा मिसाइल आक्रमणको तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। गुआममा अगस्टको मध्यतिर चारवटा मिसाइल आक्रमण गर्ने तयारी भएको उत्तर कोरियाले दावी गरेको छ। उत्तर कोरियाको सरकारी समाचार संस्था केसीएनएले हवासङ 12 नामक चारवटा रकेट आक्रमणका लागि तयार रहेको बताएको छ। ती रकेट जापानको जमिन तथा समुद्री क्षेत्रमाथिबाट जाने र गुआम भन्दा 30 किलोमिटर पर समुद्रमा खस्ने केसीएनएलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तर यो आक्रमणका लागि उत्तर कोरियाका नेता किम जोङ उनले सहमति जनाउनु पर्नेछ। गुआममा अमेरिकी सामरिक बम वर्षक विमानको भण्डारमा गरिएको छ। यसैबीच अमेरिकाले आफ्नो विनाशको बाटो आफै नबनाउन उत्तर कोरियालाई चेतावनी दिएको छ। अमेरिकी रक्षा मन्त्री जिम म्याटिसले उत्तर कोरियाले पछिल्लो समय गरिरहेको गतिविधि उसकै लागि घातक हुन सक्ने भन्दै आफ्नो विनाशको निम्तो आफै गरिरहेको बताउनु भएको छ। उहाँले उत्तर कोरियाले यस्तै गतिविधि रहिरहेमा उसको शासन सत्ताको पतन तथा देशको विनाश हुन सक्ने चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। अब खेल न्युज। फिफा वरीयतामा नेपाल एक स्थान माथि उक्लिएर 169औं स्थानमा पुगेको छ। विश्व वरीयतामा 97औं स्थानमा रहेको भारत दक्षिण एसियामा पहिलो स्थानमा छ। मालदिप्स 142औं स्थानमा छ। अफगानिस्तान 156 र भुटान 165औं स्थानमा छन्। बंगलादेश 189औं स्थानमा छन् भने श्रीलंका 197 र पाकिस्तान 200औं स्थानमा छन्। यस्तै जर्मनीलाई पछि पार्दै ब्राजिल विश्व वरीयताको शीर्ष स्थानमा उक्लिएको छ। गएको महिना सार्वजनिक वरीयतामा ब्राजिललाई पछि पार्दै जर्मनी पहिलो स्थानमा थियो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौं। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। फोटोसहितको नामावली दर्ता कार्य देशैभर जारी। नवलपरासीमा पनि दर्ता गर्ने कार्य उत्साहजनक रूपमा हुँदै जिल्लामा साउन 25 गतेसम्म 36,548 जनाको नामावली दर्ता गरे। वन क्षेत्रको संरक्षण र प्रवर्धनका लागि नवलपरासीमा नेपाली सेनाले काम थाल्यो। जिल्लाको कुकुरमारा क्षेत्रमा वृक्षारोपण कार्य सुरु। चितवन जिल्लामा स्वाइन फ्लूको संक्रमण बढ्यो। साउन 20 गतेसम्ममा 30 जना संक्रमित भेटिए। नारायणगढ मुगलिन सड़क जोखिमयुक्त बन्यो। विकल्पमा हवाई यात्रा गर्नेहरूको संख्या बढ्यो। र फिफा वरीयतामा नेपाल एक स्थान माथि, जर्मनीलाई पछि पार्दै ब्राजिल पहिलो। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।